दोहोरो चरित्र भारतको छ छ छ। त्यसैको परिणाम हो हाँसी हाँसी 24 घन्टाभित्र म गिरफ्तारी दिन्छु भन्दै हाँसी हाँसी वहाँनिर मलाई सही सलामत पुर्याइदिनु भनेर आसाम प्रहरीसँगै भारतलाई पनि भन्न के भने हामीले पक्रेर ल्याइदियो नि भन्न पनि पायो सरकारलाई।
हाँसी आएको थियो।
यतातिर के हो प्रहरीले पनि हामी यत्रो मिहिनेत गरेर ल्यायौँ नि खोजेर भन्ने भयो प्रहरीलाई पनि। उसले पनि म त आत्मसमर्पण गरेर आएको त हो, आफै गिरफ्तारी दिएको भन्नु पायो। तिनटैलाई उनी उनी पोजिसन गरी उनी पक्राउ परेछन् के। प्रहरीले तपाईँले भन्नु भने खण्डन गर्नुपर्ने स्थिति, प्रहरीले खण्डन गर्नुपर्ने स्थिति कसले गर्दा आयो भने पत्रकारले गर्दाखेरि। पक्राउ परे भनेर पत्रकारकोले कुनै कुनै पत्रकारले के गरिदियो भनेदेखि नि सुरक्षा निकायले बताएको भनेर लेखिदियो क्या, त्यो लेख्नु हुँदैन थियो क्या। अब उसले बताएकै छैन, बताउने अनौपचारिक त्यहाँ पक्राउ परे आउँछन् भनेर कसैले व्यक्तिगत भनेको थियो होला, स्वाट्ट हालिदिए। अनि त्यो त भारत रिसाउँछ नि त्यसो गऱ्यो भने त, किनभने त्यो त सन्धिमै छैन। अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घलाई एमनेस्टी इन्टरनेसनलले फेरि उसले पक्रेर बुझायो भन्ला, फेरि आस्थाको बन्दी भन्ला के भन्ला होइन। अनि उताको पक्रेर बुझाएको रेकर्ड देखिनु भएन। अनि नेपाल सुरक्षा निकायले कसरी बोल्दैछ त्यहाँ भनेर तर्साएपछि अन्तर्राष्ट्रिय सम्बन्धलाई समधुर बनाउनको लागि नेपाल प्रहरीले एक थान प्रेस विज्ञप्ति पहिले निकालेर, किन उसको हातमै आइसकेको छ, कसले पक्रेको भन्छ बिचरा, प्रहरीको हातमा त आइसकेको थिएन नि त। तर त्यो न्युज आएको भोलिपल्ट प्रहरीको हातमा आइसक्यो, प्रहरीले निकाल्यो त विज्ञप्ति निकाल्यो नि त। अनि भनेपछि प्रहरीले खण्डन गर्नु पर्यो भन्ने होइन,
मतलब आत्मसमर्पण नै हुनसक्छ त्यहाँ होइन हेर्दाखेरि।
हेर्दा त आत्मसमर्पण नै हो नि, नत्र किन आउँछ हेर्दा मान्छे। तपाईँलाई थाहा छ बीपी कोइरालाले जेलमा के अरे इन्डियामा पक्राउ पर्दाखेरि यहाँ सुपुर्दी गरिदिन्छ भनेर नेपालमा मलाई सुपुर्दी नगर, मलाई मार्छ, म नेपाली होइन, म भारतीय हुँ भनेर बयान दिएको मसँग त्यसको फोटोकपी छ। इन्डियाको अदालतमा बयान दिएको बीपी कोइरालाले, म भारतीय हुँ, म नेपाली होइन, मलाई त्यहाँ नबुझाऊ, म त्यहाँ लगेर मलाई मार्छ भनेर उसले बयान दिएपछि उसलाई यहाँ नबुझाएको अवस्था छ। तर उसले त्यसो भनेन नि त दुर्गा प्रसाईले त, म नेपाली होइन त भनेनन्। अनि मलाई तर सही सलामत मेरो ज्यान बाँच्ने गरी मलाई त्यहाँ लगिदियो व्यवस्थापन गरिदियो भन्यो। त्यहाँको अहिलेको सरकारको भाजपाको छ, भाजपा के चाहन्छ, नेपालमा हिन्दू राष्ट्र चाहन्छ, हिन्दू राष्ट्रलाई उनीहरूले वकालत गरिरहेछन्। जसले गर्दाखेरि त्यहाँको सरकारले पनि ल है यसलाई कानुनअनुसार कारवाही गर्नु, तर यताउता गरेर छक्कापन्जा नगर्नु नि फेरि भनेर नि त कडाइ जसरी कडाइ मात्रै होइन, जसरी बाबुराम भट्टराईलाई प्रचण्डले जङ्गलमा थुन्दाखेरि बाबुराम भट्टराईलाई सार्वजनिक गर भनेर भारतीयहरूले भन्नु, भारतीय मिडियामा छापिनु र पछि भारत त्यसलाई सार्वजनिक गर्नुहोस् भने नि तिमीहरूलाई म यहाँ सेना पठाइदिन्छु भनेर थर्काएपछि भारतले हतपत प्रचण्डले कृष्णबहादुर महरा मार्फत डाक्टर बाबुराम भट्टराई इन्डिया पठाएर इन्डियाको नेताहरूसँग भेट गराएर तपाईँको चेला यहीँ छ, मैले के गरेको भने देखाएँ क्या त्यतिखेर।
त्यो चाहिँ कडाइका साथ भनेको हुनसक्छ यसमा।
अनि उसकै भनाइ मानेर बाबुराम भट्टराईकै सिद्धान्त मानेर अनि 12 बजे सम्झौता आयो तिनीहरू। हेर्नुहोस् है, त्यतिसम्म कडा भनेपछि बाबुराम भट्टराईलाई बचाउने पनि उही, दुर्गा प्रसाईलाई बचाउने पनि उही, तर दुइटैको जोरी अहिले देखिहाल्नुभएको छ। दुर्गा प्रसाईको बारेमा के लेखे डाक्टर बाबुराम भट्टराईले।
र आज सेयर गर्दै थिए त।
अब अनि मैले भने त्यतिखेर तपाईँलाई चाहिँ त्यतिखेर त्यही भारतले बचाउँदाखेरि जङ्गलमा झन्डै मारिसकेको थियो प्रचण्डले, अनि भारतले आएर बचाइदिनु पर्ने तपाईँलाई राम कार्कीले त्यो दुर्गा सुवेदीलाई प्लेनबाट टिकट काटेर यहाँ पठाएको एसडी मुन्नीहरू चिठी दिएर, यो कुरा हामीलाई थाहा छैन र। त्यसले गर्दाखेरि खबरदार डाक्टर बाबुराम भट्टराईजी, तपाईँले तीन कुराले गर्दा तपाईँले आफ्नो अस्तित्व गुमाइसक्नुभयो। नम्बर 1, क्यान्टोनमेन्टमा घोटाला धेरै भएकोले मैले पार्टी छोडेँ भन्नुभयो, तर तपाईँ त्यसलाई कारवाही गर्ने कुरा अहिले चुइँक्क बोल्नुहुन्न, नम्बर 1। नम्बर 2, ललिता निवास प्रकरणमा प्रधानमन्त्रीको हैसियतले तपाईँले नीतिगत निर्णय गरेर तपाईँलाई कारवाही गर्नुपर्छ भनेर मुद्दा हाल्दाखेरि 14 गते त्यसको निर्णय गर्न आँटेको न्यायाधीशलाई, प्रधान न्यायाधीशलाई महाअभियोग लगाउन तपाईँले उत्प्रेरित गरेर लगाउन लगाउनु भयो। त्यसै गर्दा तपाईँ अब जानु, तपाईँको समाजवाद, तपाईँको कम्युनिस्ट, यो डाक्टर फ्याक्टर केही काम लाग्दैन दुईवटा। तेस्रो, तपाईँको श्रीमतीको कारणले गर्दाखेरि
जस्ताउनु।
होइन झस्किनु, तपाईँ हेर्नुहोस्, तपाईँ के गर्नु, तपाईँले गर्नु भएन, तपाईँ घुस खानु हुँदैन थियो, तपाईँ निष्पक्ष हुन्थ्यो, तपाईँले प्रधानमन्त्री हुँदाखेरि नेपाली उत्पादनमा गाडी चल्नु, त्यतिखेर तपाईँलाई धन्यवाद। तर तपाईँको परिवारका मान्छेहरूले गरेको गतिविधि त्यतिखेर कति मिडियामा उछाल भयो भने के भने आफ्नो परिवारलाई कन्ट्रोल गर्नु सक्नु।
तर आज लोकतान्त्रिक गणतन्त्र सिकाउनुहोस् है दुर्गा प्रसाईलाई अब भनेर पक्का पर्ने बित्तिकै उसले सेयर गरेको छ।
अनि
कसरी ल्याएको थियो लोकतान्त्रिक गणतन्त्र भन्ने कुरा।
त्यही त, अन्त तपाईँले कसरी ल्याउनु भएको छ भने थाहा छ सबैलाई, भारतको इसारामा ल्याउनु भएको तपाईँले भने थाहा छ, भारतको इसारामा तपाईँले ल्याउनु हो। भारतलाई अहिले हिन्दू राष्ट्र चाहिएको छ। तपाईँको जमानाको सरकार अर्कै थियो, त्यही भएर तपाईँले धर्मनिरपेक्ष ल्याउनु भयो। अहिलेको जमानाको सरकार त त्यो जमानाको सरकारको एजेन्ट तपाईँ भन्छन् मान्छेले, आरोप लगाइरहेछ नि मान्छेले, मैले त भनेको छैन। अरू सबैले भन्छन् यसो म सम्झिन्छु डाक्टर बाबुराम भट्टराई भनेपछि आँखा दियो भने भारत याद आइहाल्छ मलाई, माधव कुमार नेपाल भनेर सम्झिँदै भारत याद आइहाल्छ। किन आउँछ मलाई? हेर्नुहोस् है त, मोहन के अरे मोहन वैद्य भनेर सम्झँदा भारत आउँदै आउँदैन, आउँदै आउँदैन मलाई।
अब एउटा कुरा डाक्टर साहब, दुर्गा प्रसाई भनेको उनको भनाइ चाहिँ भुइँ मान्छे हो, म सर्वहारा वर्गहरूको हितको लागि लडाइरहेको हुँ र लड्छु, आज पनि भनिरहेछन्, तस्करहरूको लागि लडेको म आफै आएको हुँ र म छोड्दिनँ भनेर हाँसी हाँसी उनी अदालतमा प्रवेश गरेको देखियो। त्यो हिसाबमा हेर्ने हो भने तिन कुने प्रकरण अझै ताजै छ। आज पनि गृहमन्त्रीका कुराहरू त्यहाँ समितिमा काङ्ग्रेसकी एकजना नेत्री नागिनाले त उस्तै परे दुर्गालाई त म त्यति बेला गोली हान्ने आदेश दिन्थेँ, किन नगरेको मन्त्रीज्यू, म मन्त्री भएको हान्ने थिएँ भन्नुभयो क्या।
नेपालको संविधानभन्दा माथि हो भने त्यो बहिनी, त्यो महिला सुन्नु, त्यो मलाई याद छैन कि होइन।
के हो यो चाहिँ? काङ्ग्रेसकै सांसदले भन्नुभयो नागिनाले
यसो जोस, म पनि 20-25 वर्षको उमेरमा त्यस्तै कुरा गर्थेँ हेर्नुहोस् होइन, त्यस्तै कति उमेर थाहा छैन त्यो कुनै के तपाईँ नगिने याद भन्नु होइन।
म
अब त्यो चाहिँ नपाउनेले मोमो पायो बोक्रा छोडाएर खायो भन्ने भयो क्या। सांसद पद पनि तिनीहरूको लागि चाहिँ के भनेदेखि नि ठुलो ऊ भएछ क्या।
होइन, उसलाई गर्व छ त्यो भन्दाखेरि आज मैले भने
त्यही त त्यो भन्न त के भने उनलाई त्यो भन्न पाउँदा उसलाई के मिडियामा कुनै कुरा उनको न्युज बनेन, अनि त्यो बनिदिनु पाए न्युज बन्छ, न्युज बन्नलाई मात्रै भनेको थियो त्यो है। पछि उनी पस्ताउँछिन् होइन, जब तिनलाई पछि मान्छेहरूले सामाजिक सञ्जालबाट उ गर्छन् नि, त्यतिखेर उनलाई फेरि पिर हुन्छ, मलाई यस्तो भयो उस्तो भनेर। तर त्यति एग्रेसिभ भएर बोल्न आवश्यक थिएन होइन।
हुन त गोली हान्नु पर्दैन थियो दुर्गा प्रसादलाई, उसले त हान्नु पर्थ्यो भनेको थियो। त्यो भए
त्यो नेपाल संविधानमा गोली हान्ने लेखेको छ, उनले गाडी चलाएर कतिजना प्रहरी घाइते भयो अनि त्यो तपाईँ भन्दै हुनुहुन्छ छैन भनेपछि एउटा घाइते नभएको ठाउँमा उसले गाडी रोक्दै ब्याक गर्दै पेलेर लाने हो त पेलेर लगिहाल्थ्यो नि, अगाडि प्रहरी उता ब्याक गरेछन्, प्रहरीलाई चोट पनि नलागोस् मलाई गोली पनि नलागोस् भन्ने थियो क्या उसको।
एउटा पनि भएन त, सिन्को मारेन हेर्दा त।
दुर्गा प्रसाईको त्यतिखेर दिमागमा के थियो भने प्रहरीलाई क्षति पनि नहोस् त प्रहरीलाई चोट पनि नलागोस् मलाई गोली पनि नलागोस् भनेर उनी गाडी लिएर गयो। तर हिँडेर जान्थ्यो नि त, हिँडेर गएर कताबाट गोली हानिदिन्छ, गाडीभित्र त गोली हान्नु सक्दैनन्, बाँचिन्छ। उनी बाँच्नको लागि गएको थिए। शरण पर्नेलाई मर्डर गर्नु हुँदैन भनेर नेपाल प्रहरीले बुझ्नु पर्यो। मैले त के भन्दैछु भनेदेखि केपी ओलीलाई तपाईँ पनि झापाली, उहाँ पनि झापाली, तपाईँलाई पनि बिना सित्तीमा धकाल मारेको आरोपमा 14 वर्ष जेल राखिदिए, त्यसमा हामीलाई दुःख लागिरहेको छ, परिबन्ध नपाए तपाईँ जेल हालेकै हो भने दुर्गा प्रसाईलाई पनि प्रहरीमाथि यस्तो व्यवहार गर्यो भनेर आरोप लगाएर नगर्नुहोस्। किन दुर्गा प्रसाईले प्रहरीलाई अश्रु ग्यास नहानिदिनुहोस्, आउनुहोस् बा कार्यक्रम गरौँ भनेर स्टेजमा गएर बोलेको छ नि त। गाडी हुइकाइसकेपछि नि आएर स्टेजमा चढाएको छन् क्या, तपाईँले हेर्नुभएको छ नि त। सबै कुरा यसो गर्दाखेरि तपाईँले के भने उनको मन सायद त्यो चाहिँ होइन क्या।
हो
यदि उनको मन सायद त्यो हुन्थ्यो भने उनी अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रतिर आइहाल्थ्यो नि। निषेधित क्षेत्र तोडेको छैन नि उनले त। निषेधित क्षेत्र त कहाँ हो? मिन त्यो शान्तिनगर गेट छ नि, त्योभन्दा माथितिर त्यो अग्लो छ नि, हो त्यहाँसम्म हो निषेधित क्षेत्र। त्यो पुल निषेधित क्षेत्र होइन, बागमती पुल जुन छ त्यो निषेधित क्षेत्र होइन। बरु निषेधित क्षेत्रभन्दा आधा किलोमिटर पर गएर प्रहरीले बेर लगाएको थियो, बाह्र लगाएको थियो। निषेधित क्षेत्र तोडेको भए पो उनलाई कारवाही गर्नु त, उनलाई निषेधित क्षेत्र तोडेको आरोप लगाउनै सक्दैन। किनभनेदेखि निषेधित क्षेत्र भने कहाँ हो त भन्दाखेरि यता एभरेस्ट होटलको छेउभन्दा पूर्व, उता त्यो मिन के अरे मिन भवनभन्दा उतातिर ओह्रालो झर्छ, त्यो ओह्रालोदेखि यता त्यो निषेधित क्षेत्र हो।
यता
त्यहाँ त उनी आएकै छैनन्, उनले गाडी अलिक परै रोकेका छन्। प्रहरी बरु निषेधित क्षेत्रभन्दा पर गएर बसेको रहेछ। त्यो त प्रहरीले पो निषेधित क्षेत्रभन्दा अगाडि उता रोक्न खोज्यो, यो त निषेधित क्षेत्र बाहेक त मान्छे डुल्नु गएर आउनु दिनु पर्थ्यो नि त। तर त्यही पनि म फेरि के भन्छु भनेदेखि प्रहरीलाई ढुङ्गामुढा गर्ने मान्छे पनि आन्दोलनकारी त थिए, त्यो त गलत हो, त्यसलाई त नियन्त्रण गर्नै पर्यो प्रहरीले।
नियन्त्रण गर्नु पनि थियो।
त्यही भएर अश्रु ग्यास फ्याँक्यो प्रहरीले। अब प्रहरीको एउटा तर्क मलाई कुन मन परेको छ भनेदेखि नि, डेट एक्सपायर भएको अश्रु ग्यास एकजना प्रहरी एक्स प्रहरी डिआइजीले भन्नुभएको छ इन्टरभ्यूमा, डेट एक्सपायर भइसकेपछि त्यो यता हानेको उता पनि जान सक्छ अरे क्या, माथि हानेको त जान्छ अरे, हान्ने नै अरे फेरि यसरी क्या, त्यो हान्ने त्यो तरिकै माथिबाट हानेर यसो झर्छ झार्ने अरे क्या, सिधै यसरी हान्ने पनि होइन अरे। अब यसरी हान्दाखेरि त बत्तेर कता गयो त भन्दाखेरि हानेको एकातिर अर्कोतिर पनि जान सक्छ यदि डेट एक्सपायर हो भने भन्ने उहाँले तर्क दिइसकेपछि अब एक्स अनुभवी मान्छेलाई पनि त हामीले विश्वास गर्नु पऱ्यो भने त्यो स्टेजमै ताकेर नहानेको भए पनि कतै हानेका कुरा बगेर उता चाहिँ गएको पनि हुनसक्छ, अथवा हान्ने मान्छेहरू सिकारुलाई के अरे यही बेला सिक्ने कहिले सिक्ने, अब डेट एक्सपायर लिएर जाऊ केटा हो सिकेर आओ भनेर नयाँ नयाँ मान्छे सिकारीहरूलाई पठाएको थियो होला। त्यसो भने त सिकारीहरूले हान्दा यताउता पऱ्यो होला।
अब यी सबै कुराहरू हेर्दा त त्यही भएर मैले भन्छु गृहमन्त्रीज्यूलाई, यी सबै कुरा बुझ्नको लागि सत्य बुझ, म त विजय मिश्र गएर सोध्न सक्दिनँ, मलाई त फुर्सद पनि छैन। एउटा सरकारले एउटा छानबिन आयोग बनाइदियो भयो
तर नबनाउनु भन्छ सरकार। प्रधानमन्त्रीले भन्नु सुन्नु भएन, कुनै हालतमा छानबिन आयोग भन्दैन।
होइन। अब उहाँले नबनाउनु भयो भने गृहमन्त्रीले अथवा उसले अब छानबिन आयोग गठन गर्नु भएन भने पछि तपाईँ पनि प्रतिपक्षमा हुँदाखेरि तपाईँलाई पनि अरू गरेर हामी चुप लाएर बस्नुपर्ने हुन्छ नि त। हामी त पीडितको पक्षमा बोल्छौँ।
त्यो बेला त आइहाल्छ फेरि होइन।
म के भन्छु भने छानबिन आयोग सबैभन्दा बढी आवश्यक कसलाई छ भन्दाखेरि दुईजना मान्छेको जसको हत्या भएको छ तिनीहरूको परिवारलाई आवश्यक छ। प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, त्यो दुईटा परिवारको अभिभावकलाई गएर सोध्नुहोस्, एकजना पत्रकारलाई जलाएर मारिएको छ र एकजनालाई छातीमा गोली हानेर मारिएको छ, यी दुईटाको परिवारलाई सोध्नुहोस् छानबिन आयोग गठन गर्नुपर्छ कि पर्दैन भनेर। उहाँहरूले गर्नु पर्दैन भन्नुहुन्छ भने म पनि छोडिदिन्छु, ठिक छ। तर उहाँहरूले गर्नुपर्छ भन्नुभयो भने उहाँहरूको लागि, उहाँहरूको न्यायको लागि तपाईँले छानबिन आयोग गठन गर्नुपर्छ। होइन भने विश्वको मानवाधिकार नर्म्स अनुसार, विश्वको अन्तर्राष्ट्रिय कानुन अन्तर्गत यो सरकार अथवा गृहमन्त्री जसले हुँदैन पर्दैन भन्दैछन् तिनीहरू अन्तर्राष्ट्रिय मञ्चमा बदनाम हुन्छन्। तपाईँ त्यही बदनामी कमाउनु छ भने ठिकै छ, तपाईँ गर्नुहोस् गृहमन्त्रीज्यू। होइन भनेदेखि जसरी अहिले मलाई डाक्टर बाबुराम भट्टराई भन्ने बित्तिकै भारतको याद आउँछ, त्यस्तै नेपालको सबैभन्दा कमजोर गृहमन्त्री को हो भने यसरी आँखा चिम्दाखेरि रमेश लेखक भनेर नआओस् दिमागमा। त्यो नआउने वातावरणको लागि पनि तपाईँले के गर्नुपर्छ भने मेरो मात्रै दिमागमा होइन, आम पब्लिकको दिमागमा तपाईँ राम्रो मान्छे है, निष्पक्ष छानबिन गरेर उदार हृदयको मान्छे है भन्न पार्नको लागि पनि तपाईँले छानबिन आयोग गठन गर्नुपर्छ।
तर एमाले आज पनि अघि नागिनाले भने जस्तै अब संसदीय समितिमा आएर ब्रिफ दिनुपर्छ राजाले भनेर बर्तुलाले भनिरहेको छ।
एमाले भने, काङ्ग्रेसले भनेको
एमाले पनि भनिरहेको छ राजाले आउनुपर्छ अब संसदमा समितिमा आएर।
ल्याउ होइन, होइन त्यो त गणतन्त्रमा उनीहरूले ल्याउन सक्छन्, बोलाउन सक्छन्, राजालाई बोलाउँदा हुन्छ, बोलायो हुन्छ।
त्यसपछिको नतिजा के हुनसक्छ फेरि?
त्यसको नतिजा के हुन्छ भन्दाखेरि राजा संसदीय समितिमा आयो भने कम्तीमा 1 लाख मान्छे त्यहाँ वरपर आउँछन्, आइहाल्छन् नि मान्छेहरू।
त्यस्तो हुन्छ। यसमा खेल कस्तो हुन्छ, कस्तो देशी विदेशी?
अनि त्यो 1 लाख मान्छे आएपछि संसदीय समितिमा प्रश्न सोध्ने जाने मान्छेहरू नै संसद समितिभित्र छिर्न पनि सक्छन् सक्दैन, भित्र बाटै नभए कहाँ छिर्छन् होइन, अथवा छिरिसकेपछि निक्लिन पनि सक्छन् सक्दैनन्, सोध्न पनि भ्याउने कि नभ्याउने हुन् होइन, त्यस्तो हुनसक्छ, जे पनि हुनसक्छ। किनभनेदेखि तपाईँले काङ्ग्रेसलाई म के अनुरोध गर्छु भने नि, गिरिजाप्रसाद कोइरालालाई सर्वोच्चले बोलाउन जानु भएन, उहाँ नजिर छ क्या यहाँनिर। सर्वोच्चले बोलाउँदाखेरि, सर्वोच्च अदालतले बोलाउँदा गिरिजाबाबु जानु भएन, त्यसो तपाईँ थपडी पिटेर बस्नु ठिक गर्नु भनेर एउटा संसदीय समिति बोलायो भने नआइदियो भने के गर्नुहुन्छ भनेको मैले आखिर। गिरिजाबाबु सर्वोच्च नजाँदा पनि भयो, गयो, जाँदै गएन नि गिरिजाबाबु, नजिर छ क्या, किन मास थियो, सङ्गठन थियो, गएनन्। त्यस्तो मास सङ्गठन राजाको पनि छ, त्यसैले राजा नआउनु पनि सक्छन् एउटा त है। आइहाल्यो भने भिडलाई तपाईँहरूले थेक्न सक्नुहुन्न भने त्यहाँ बयान दिएर सरासरी नारायण हिँडेर पस्यो भने त्यही मास, किनभने मान्छे थाहा हुँदैन, मान्छेलाई के हुन्छ भने देशभरिको मास आउनु थाल्छ, राजालाई बोलायो समितिमा भनेपछि ल राजा जाउँ भनेपछि राजालाई सबै समितिमा जाँदाखेरि त आउने भयो। अनि आकस्मिक रूपमा त्यो त्यही मासले राजालाई अब तपाईँ समितिमा बयान दिनुभयो, अब तपाईँ झन् राजा बन्ने योग्य हुनुभयो, अब हिँड्नुहोस् नारायण हिटीतिर भनेर लिएर गयो भने जनताले जबरजस्ती लिएर गयो भने राजाले के गर्ने, मलाई जनताले लग्यो, जनतालाई नासो भनेर सुम्पेको थिएँ, जनताले फिर्ता दिने भयो मलाई, मैले पहिरिदिएँ भनेर गएर नारायण हिटीमा पहिरिदिएँ भने त्यो संसदीय समितिमा बसेको मान्छेहरूमाथि फेरि कसै अर्को गणतन्त्रमा चाहिँ मुद्दा हाल्छन्। यसरी मान्छेलाई भड्काएर उत्तेजित बनाएर सिपेज लगाउनलाई बनाएर राष्ट्र संस्था गणतन्त्र फाल्नलाई भूमिका निर्वाह गरेको संसदीय समिति भनेर उसमाथि मुद्दा हालेर उसलाई पनि जेल हालिदिनु बेला यो त मुद्दाको नौसिङ हुन्छ क्या, जे गरे पनि हुन्छ नि त।
त्यसो भए दुर्गा प्रसाई कुन शक्तिमा आएका छन् त? उनीहरूको भनाइ एउटा डिजाइन लिएर आएका छन् भन्दैछन्।
यसो एउटा कुरो भन्नु, दुर्गा प्रसाईको शक्ति को छ तपाईँले हेर्नुभयो भने सोसियल मिडियामा हेर्नुहोस् त कसले उसको पक्षमा बोलिरहेको छ
धेरै समयसम्म भित्रै पस्ने हुन् कि हो? त्यसले कानुनलाई उ गर्छ र अदालत र शक्ति।
होइन?
रविन्द्र मिश्र त अझै 15 दिन थुनामा भनिएको छ।
होइन, 15 दिन भने के हो तपाईँले? मैले के भन्छु भने नेपालका प्रधानमन्त्री भएकाहरू राजद्रोहको मुद्दा नलाइकन प्रधानमन्त्री भएका को छन्? राजद्रोहको मुद्दा नलाइकन प्रधानमन्त्री भएका को छन् त? सूर्यबहादुर थापाको टाउको फोडेका छैनन् कि लोकेन्द्र बहादुर चन्दलाई गरेका छन् कि तिनीहरू झगडा छन्? तपाईँले हेर्नु भने म हेर्नुहोस्, तपाईँलाई बताइदिन्छु, बहुदल आइसकेपछि प्रधानमन्त्री भएकाहरू बीपी कोइराला राजद्रोह मुद्दा थिएन, गणेशमानलाई राजद्रोहको मुद्दा थिएन, कृष्णप्रसाद भट्टराईलाई राजद्रोहको मुद्दा थिएन। हेर्नुहोस् है, अब गिरिजाप्रसाद कोइराला राजद्रोहको मुद्दा थिएन, सुशील कोइराला राजद्रोहको मुद्दा थिएन, शेरबहादुर देउपालाई राजद्रोहको मुद्दा थिएन, प्रचण्डलाई राजद्रोहको मुद्दा थिएन, त्यही बाबुराम भट्टराई राजद्रोहको मुद्दा थिएन, झलनाथ खनाल राजद्रोहको मुद्दा थिएन, केपी ओलीलाई राजद्रोहको मुद्दा थिएन, सबैलाई थियो त। जो जो राजद्रोहको मुद्दा पाउँछन् नि उसलाई प्रधानमन्त्री हुने बायोडाटा तयार हुन्छ के। नेपालको हेर्नु त्यही छ नि त।
तर रविलाई त खोरमा हालिसक्यो भन्ने छ, रवि सिद्धिए भन्ने कुरा छ।
रविलाई राजद्रोहको मुद्दा छैन यहाँ, तपाईँको त आर्थिकको हो त्यो, सक्नुहोस्। उसलाई राजद्रोहको मुद्दा जुन दिन लाग्छ उनी पनि प्रधानमन्त्री हुने योग्य हुन्छन्। अब दुर्गा प्रसाईलाई राजद्रोहको मुद्दा लाग्यो भनेपछि मैले के भने ओहो सबैको बायोडाटा पल्टाएँ क्या, यसो हेरेँ, ओहो नेपालमा भएका सबै 90% प्रधानमन्त्रीहरूको बायोडाटामा राजद्रोहको मुद्दा लागेको छ। यिनलाई पनि म त अस्ति अस्ति गृहमन्त्रीसम्म त्यो होला नि भनेको थिएँ, अब त यिनी जेलबाट छुटिसकेपछि व्यवस्था चेन्ज भएपछि यिनी नै प्रधानमन्त्री हुन्छन् कि अथवा प्रधानमन्त्री हुने बायोडाटा यिनले प्राप्त गरे। भारतलाई धन्यवाद दिनुहोस्, उसलाई यता बुझाइदिएर राजद्रोह मुद्दा चलाइदिएर पछि बिस्तारै साफसुफ राजनीतिक सहमति गरेर के के हुन्छ। त्यस पछाडि दुर्गा प्रसाई त अब राज जति जति बढी थुना बस्यो नि त्यति हजार भोट उनको बढ्छ। अब जति बढी थुना बस्यो त्यति हजार भोट उनको बढ्छ। त्यसो भएपछि राजद्रोह मुद्दा लाग्नेहरू नेपालमा प्रधानमन्त्री हुन्छ भने तिमीलाई पनि राजद्रोह मुद्दा लागेर प्रधानमन्त्री भएको थियो, मलाई पनि लाग्यो त, अब मलाई पनि प्रधानमन्त्री बनाऊ भनेर उनले हाक्का हाक्की भन्न सक्ने स्थिति सिर्जना भयो। अनि दुर्गा प्रसाईलाई घाटै छैन। एमबिबिएसको स्वीकृति पाए, अहिले क्लास भइरहेको छ, छोराहरू यङ छोराहरूले हेरिरहेकै छन्। अब उनले के भने आफ्नो रिटायर्ड लाइफ हो नि त उनको त, क्यान्सर भएर पीडित भएको मान्छे क्यान्सर हस्पिटल खोले, रिटायर्ड बट not tired भन्ने व्यक्ति चाहिँ दुर्गा प्रसाई हुन्। त्यसैले गर्दाखेरि जसै डाक्टर सुरेन्द्र केसीले रिटायर्ड भइसकेपछि मलाई प्रधानमन्त्री बनाइदेऊ भन्नुहुन्छ सोसियल मिडियामा, उनले पनि अब म प्रधानमन्त्री भयो भने ठिक लाउँछु, म जङ्गबहादुर हुन्छु देशको भन्दैछ भनेदेखि के गल्ती गर्छन्?
त्यो बाटो खुल्यो।
खुल्यो त, कति राम्रो हाँसिरहेको छन् हेर्नुहोस्, लगेको छन् जुन पक्रेर।
जस्तै काङ्ग्रेसका गृहमन्त्री
दुर्गा प्रसाई आज पक्राउ परे जस्तै म पनि पञ्चायतकालमा 3 पटक पक्राउ परेको थिएँ। पञ्चायतकालमा 3 पटक पक्राउ पर्दाखेरि तिनै पटक मेरो दोष थिएन। एकपल्ट जुलुस लाउँदाखेरि पक्रेको, जुलुस लाउनु पाउने त अधिकार त्यसै पनि थियो। हेर्नुहोस् है, अब एकपल्ट घरमा बसिरहेको बेला बोलाएर सिडिओले बोलाएको लिएर गयो, घरमा बसेर केही गरेको थिएन त्यो पनि पक्रेर थुनिदियो। अर्कोपल्ट भात पुऱ्याउनु गएको थिएँ एउटा जेलमा बस्ने मान्छेहरूलाई, के अरे थानामा बस्ने मान्छेहरूलाई, गाउँको मान्छे थिए, खाना पुऱ्याउनु गएको मलाई फर्किनै दिएन। हेर्नुहोस्, म आफै गएको पुऱ्याउनुलाई, मलाई फर्किनै दिएन, तपाईँ यस्तो यस्तो भनेर मलाई फेरि थुनिदियो। बहुदल आइसकेपछि खुमबहादुर खड्का गृहमन्त्री हुँदा पनि म थुना परेछ। सिडिओले घुस खाएर मलाई पत्र काटेर बोलायो भनेर मैले बयान दिएको आधारमा मलाई पक्रेको। त्यही सिडिओ कार्यालयमा बयान दिन गएको थिएँ, सिडिओले 1 लाख रुपियाँ घुस खाएँ, त्यही भएर मलाई चाहिँ यहाँनिर त्यो अनि त्यो मान्छेको भएर लागेर उसँग मिलेर मलाई बयान दिन बोलाएको भनेर मैले लेख्न भनेको बयान लिने मान्छेलाई यो त लेख्नै मिल्दैन भने, अनि लेख्न मिल्दैन म साइनै गर्दिनँ भने, अनि पछि पछि बोलाएको उपस्थित गर्ने भने साइन गराएर मलाई छोडिदिएँ। पछाडि बाटोमा त पुलिसलाई भनिसकेको रहेछ, पुलिसले गाडी आएर सर गाडी चढौँ भन लिएर गएर थुनिदियो। हेर्नुहोस् है, भनेपछि कुनै पनि पटक मैले गरेको थिइनँ। भनेपछि के हुन्छ भने दुर्गा प्रसाईलाई पनि के लाग्दछ भने मेरो आफ्नो ज्यान बचाउन मैले त्यति त गर्न पाउनुपर्छ त भन्ने लाग्छ उसलाई। उनको लजिक ज्यान बचाउन कुनै सुटरले उसलाई मार्न आँटेको कुनै इन्फर्मेसन आयो,
अब यहाँ दुर्गा प्रसाईको सम्बन्ध प्रचण्डदेखि ओलीसँगको छ, मार्क्सवादको कुरा छँदैछ। अब प्रचण्ड अहिले भन्दै हुनुहुन्छ ओली होइन देउबाले प्रधानमन्त्री बन्ने हो भनेदेखि म साथ दिन्छु, अब ओलीको समय छैन भनेर हिजोको अन्तर्वार्ता भन्दै हुनुहुन्छ, यो समय कहाँ पुग्दैछ?
त्यो भारतबाट के नयाँ कुरा थाहा पायो होला नि उनले, त्यो थाहा पाएर उसले चाहिँ भनेको होला नि।
प्रचण्डले थाहा पायो यो कुरा?
तर भारतको कुरा प्रचण्डलाई पनि ठिक्क पार्छन्, केपीलाई पनि ठिक्क पार्छन्, भारतले थाहा छ। भारतको कुरा मान्नको लागि प्रचण्ड के अरे केपी ओली तयार भइसकेका छन्। आज भर्खर सञ्चार मन्त्रीले भैरवामा गएर पत्रकारहरूलाई भन्नुभएको छ, हाम्रो दुई दलको सरकार बनेकै संविधान संशोधन गर्नलाई पनि हो। संविधान संशोधन गर्नको लागि हाम्रो एउटा टिम बनेको छ एमाले र काङ्ग्रेसको। पहिले त त्यो टिमले यो संविधानको सबल पक्ष र दुर्बल पक्ष खोज्दैछ। त्यो सबल पक्ष र दुर्बल पक्ष खोजिसकेपछि सबल पक्ष त राम्रो भइहाल्यो, दुर्बल पक्ष जे जे छ त्यसमा कतिसम्म हामीले के अरे संशोधन गर्न सक्छौँ, एउटा खाका बनाउँछौँ अनि सत्ताधारी दलहरूलाई बोलाउँछौँ, प्रतिपक्ष पनि बोलाउँछौँ अनि राजनीतिक सहमति गरेर त्यो हामी संविधान संशोधन गर्छौँ। जनताको बहुसङ्ख्यक जनतालाई हित हुने गरी हामी संविधान संशोधन गर्छौँ भनेर प्रवक्ताले भनिसकेपछि हिजो केपी बा आफैले पनि भन्नुभएको थियो संविधान संशोधन हुन्छ भनेर।
भनेपछि अब त्यो त मोदीलाई भेटिसकेपछि यो जुन रियाक्सन भयो, एक्सन रियाक्सन ओ अब त्यो अब यिनीहरूले मिल्ने भनेपछि अब अस्तिदेखि किन बोलेको थिएन त?
प्रचण्ड पनि त्यसपछि ढल्केका हुन् त यो हिजोको अन्तर्वार्ता भने नि।
अब यो दिने भयो यिनीहरूले भनेपछि अब हतपत यतातिर गएर हामीले यो चाहिँ हामीले दिन पाए हुन्थ्यो भन्ने भएको छ क्या उसलाई चाहिँ। देउबाको नेतृत्वमा दिन पाए हुन्थ्यो भन्ने भएको छ उसलाई। अनि सरकार
प्रचण्डको पूर्णतः समर्थन देउवाले देखियो अहिले।
होइन, त्यो त पहिलेदेखि उसले सबभन्दा पहिले जुन दिन आज परराष्ट्र मन्त्री गएछन् इन्डिया पहिलोपटक गइन् त्यतिखेर प्रचण्डका छोरीहरू पनि गएका थिए, एउटै होटलमा बसेको थिए। त्यहाँको रका प्रमुख जो थिए उसले चाहिँ भेट्ने क्रममा आजलाई पनि लिएर सँगै गयो त्यो रको प्रमुखले, प्रचण्डको छोरी आएछन् के म्यासेज लिएर तपाईँ सुन्नुहोस् बसेर भने सँगै एउटा कोठा आएर उहाँ पनि गवाई मात्रै भयो। उनीहरूले के भने हाम्रो बुवाले कति भने प्रचण्ड बुवा भने प्रचण्डले कति भनेको देउबाजीलाई तपाईँ प्रधानमन्त्री बन्नुहोस् हामी सपोर्ट गर्छौँ, उहाँले मानिरहनु भएको छैन, तपाईँहरूले त्यसको जिम्मेवारी लिएर उहाँलाई फकाइदिनु पऱ्यो शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनलाई भनेर त्यो म्यासेज लिएर आएको भने। अनि त्यो आरजु देउवालाई सुनाएँ, यतिसम्म तपाईँलाई मैले भने। भनेपछि यिनीहरूले प्रयास त किन पहिलो दिनदेखि नै गरेका छन् क्या। तर पहिलेदेखि गर्दाखेरि किन मलाई लक्की नम्बर भनेर मेरो लक्की नम्बर हो मिलाई मिलाई ठोक्छु भने किन बोल्नु पर्यो त? हेर्नु है तपाईँ त्यो हेर्दा के देखिन्छ भने तपाईँ प्रधानमन्त्री हुँदा हुँदै पनि चौचौ भएर रवि लामिछानेले भए नभएको त्यो 50,000 कि 1 लाखमा किनेको जग्गाको मुद्दामा फसाउनु खोजेको हेर्नु त। टिकापुरमा 50,000 कतिमा किनेको जग्गा थियो उनको त्यो।
हो।
अनि त्यो मुद्दामा फसाउनलाई उसले त रविले कति तर्क भाषण गर्थ्यो, आफ्नो यहाँ करोड करोड खाएको थाहा छैन, 50,000मा किनेको मुद्दामा चाहिँ त अब उसले पनि उसले त्यस अरूले किनेको अरूबाट उसले किनेको छ, त्यसमा फसाउनु खोज्यो भने न्यु खोजेको नि त। अनि त्यसो भएपछि के भनेदेखि जसरी पनि नियत खराब देखेपछि र त्यो नियत खराब भएको रवि लामिछानेले प्रचण्डको आशीर्वाद पाएको देखेपछि अनि काङ्ग्रेस र एमाले मिलेको भनेको त बाहिर रूपमा छतछिल्लो भइसकेको कुरा छ नि त, रियालिटी यो हो नि त। त्यसैले त्यो रविको पक्षमा तपाईँले संसदभित्र वकालत गर्नु केही भेटिएन भनेर तपाईँ त्योभन्दा तपाईँ गिरेको मान्छे के हो त अब भन्नुहोस् त? प्रचण्डले रवि भन्ने मान्छेले केही छँदै छैन भने प्रधानमन्त्री बोलेको छन् के, लाज लाग्दैन?
हो।
अहिले यत्रो अदालतले गरेर के छ त, यत्रो प्रमाणित भएर यत्रो गरेर के छ त तपाईँले भन्दाखेरि तपाईँ लाज लागेन। त्यसो तपाईँको स्तर आफूले घटाउनु भयो।
होइन, प्रचण्ड जहिले पनि अब प्रधानमन्त्री त नहुने तर सरकारमा साथ दिनलाई देउवालासँग आग्रह उनको हार गुहार भन्ने अथवा
सरकारमा नगयो भने आफ्ना सबै कर्तृत्व खोल्ला यिनीहरूलाई डर छ क्या उनलाई। सरकारमा नगयो भने गणतन्त्र नै गुम्छ भन्ने डर छ उनलाई, किनभने एमाले र काङ्ग्रेस मिलेर यो संहिता नै हटाइदिनु लाउँछ कि,
उनको भनाइ छ नि त, एमाले काङ्ग्रेस पहिल्यै मिलेको भए हुन्थ्यो नि त, यो मलाई किन यस्तो पारेको हो भन्ने प्रचण्डको हिजोको भनाइ छ।
अनि उनीहरू मिल्छ भने तपाईँ किन कुदेर गएको त? मैले भने चाहिँ उनी पहिलोपटक 3 बजे म आउँछु तयार गर्नु भनेर शेरबहादुर देउवालाई केपी ओलीले भनिसकेपछि अनि त्यसैलाई त उसलाई प्रचण्डलाई अल्मलाई राखेको थिए। त्यो त खुमबहादुर खड्का के अरे पूर्णबहादुर खड्का र विमल निधिले हतपत गरेर चुग्ली लगाएर गएर प्रचण्डलाई तपाईँको बारेमा यसो चाहिँ उनीहरू उता मिल्ने भइसकेका छन्, तपाईँ यहाँ बसेर नबस्नुहोस् गइहाल्नुहोस् भनेर पठाइदियो। अनि उनी भारततिर के अरे केपी ओलीतिर गएर मिलेर उनी प्रधानमन्त्री भएको न हुन्, उतातिर गएर मिलेर। अनि भनेपछि के छ भन्दाखेरि यता गर्ने कि उता गर्ने भनेपछि उसलाई दुईतिर अप्सन थियो एमालेलाई त्यतिखेर। अब पछि फेरि प्रचण्डले भारत काङ्ग्रेससँग मिलेर रामचन्द्र पौडेललाई सभापति बनाउँदा के अरे राष्ट्रपति बनाउँदा चाहिँ उनले फेरि भारतको कुरा मानिदिएको जस्तो भयो। यिनीहरू सबै अर्को विदेशीको कुरा मानिदिनलाई गर्ने कुरा। अनि हामीले यसले यो भन्नु त्यो भन्नु विश्लेषण गर्नु बेकार छ। हामीले के अरे चिनले के भन्दैछ, भारतले के भन्दैछ, अमेरिकाले के भन्दैछ, त्यसअनुसार यी नेता कता जान्छन् भनेर विश्लेषण गर्नु। जहिले पनि हाम्रो जमिनदार यी नेताहरू हुन्, तर यी नेताहरूको जमिनदार चाहिँ अमेरिका, भारत, चिन, युरोपियन युनियनहरू हो, अहिले रुस पनि छ। त्यसैले तिनीहरूको के डिजाइन छ त्यसलाई हेरेर मात्रै हामीले विश्लेषण गर्नुपर्छ। अब आयो एक दिन एउटा 5000 मान्छे जनसङ्ख्या ल्याएको हुँदैन, अब राजा छिरिहाल्यो नारायणमा करार हुन्छ, झन् राजाको बेइज्जत हुन्छ त्यसले त। आम पब्लिकलाई के हुन्छ, अब राजा आज छिर्छ, अस्ति के हो कति कति गरेर यिनीहरूले राप्रपाको कार्यक्रम, राजा अब यो कार्यक्रममा राजा छिर्छ भने हेर्ने गफ दिए, भरे कार्यक्रममा 5000 भन्दा मान्छे बढी आएन। यो त के त भन्दाखेरि राजालाई झन् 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 बदनाम गर्न खोज्दैछु। बरु दुर्गा प्रसाईले झापाबाट कार्यक्रम सुरु गर्दाखेरि 3 वर्ष अगाडि राजालाई लगेर परेवा उडाउन लगाएर गरेको थियो नि त, त्यो उनले हिन्दू राष्ट्रलाई गरिरहेछन्। अब यो सबै हेर्दाखेरि हो तौर तरिकामा अलिकति फरक हुनसक्छ।
होइन, हिजो प्रचण्डको प्रश्न अथवा सबै गणतन्त्रवादी नेताहरूलाई प्रश्न के त भन्दा राजा सहितको निर्वाचन गर्ने आँट छ त?
प्रचण्डज्यू भन्ने कुरा सबै गणतन्त्रवादी नेताहरूलाई भनिएको छ नि पार्टीहरूलाई, यो सम्भव हुनसक्छ?
होइन, जनमत सङ्ग्रह गराउनु भनेको त जनमत सङ्ग्रह त अहिलेको विपक्ष व्हाइट डेमोक्रेसी भनेको जनमत सङ्ग्रह हो, जनतालाई प्रत्यक्ष सहभागी गराउने जनमत सङ्ग्रह हो।
त्यो आवश्यकता आइसकेको होइन अब देशमा?
त्यही त कार्यकारी राष्ट्रपति उहाँहरूले भन्नुहुन्छ ठिकै छ होइन, त्यो पनि फेरि उहाँहरूले बोल्नु पाउनु कि म कार्यकारी राष्ट्रपति हुँदैन म भन्दिनँ क्या। कार्यकारी राष्ट्रपति एउटा अप्सन, एउटा अप्सन चाहिँ कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री सहितको सेरेमोनियल किङ, दुईवटा मध्ये कसलाई दिने भोटिङ गरौँ अनि जसको बढी आउँछ उस त्यो व्यवस्था लागू गरौँ शासक स्वरूप। धर्मको बारे पनि धर्मनिरपेक्ष कि धर्म सापेक्ष हिन्दू राष्ट्र भन्ने हुन्छ नि त, त्यो दुईवटा मध्ये एउटा कुनै गरौँ भन्ने हुन्छ। धर्मनिरपेक्ष राख्ने कि धर्म सापेक्ष राख्ने भनेर गरौँ, त्यसमा जसले जित्छ त्यसलाई गरिदिउँ भन्न सक्यो नि त। त्यसरी त्यो दुईवटाको जनमत सङ्ग्रह गरायो भने यो सबै आन्दोलनहरू अहिले के हुन्छ, शिथिल भएर जान्छ। जनता प्रत्यक्ष मत हालेर जनताको म्यान्डेट अनुसार केही नयाँ कुरा आउँछ, त्यसलाई मैले पनि स्वीकार गर्नुपर्छ, राजा ज्ञानेन्द्रले पनि स्वीकार गर्नुपर्छ, प्रचण्डले पनि स्वीकार गर्नुपर्छ, अथवा विश्वले त्यसलाई मान्यता दिनुपर्छ। त्यसैले अहिलेको निकासको अन्तिम विकल्प भनेको जनमत सङ्ग्रह। त्यो पनि कुन कुन विषय भन्दा जम्मा दुईवटा, एउटा धर्मको स्टाइल, धर्मको मोडल, अर्को शासकीय मोडल कस्तो हुने भनेर। तर अहिलेको यथास्थितिमा चाहिँ अब के भयो, यति बदनामी भयो नि यो, यसलाई जसरी के गगन थापाले भने नि जतिसुकै धुए पनि संवैधानिक राष्ट्र संस्था हुँदैनन् भने जस्तो, त्यसरी यो संविधानलाई जतिसुकै धुए पनि अब यो चाहिँ अब जनताले बिस्तारै बिस्तारै यसलाई यसप्रति नकारात्मक भावना ल्याइसके।
हुँदैन।
बरु 47 सालको संविधान कस्तो राम्रो थियो भन्छन् हेर्नु मान्छेहरूले। त्यो किन भन्छन् त भन्दाखेरि गणतन्त्रको नाउँमा धेरै अधिकार दियो, जुन अधिकारको सदुपयोग गर्ने क्रममा दुरुपयोग बढी गरियो। होइन भने गणतन्त्र पनि सही शब्द हो, राम्रो शब्द हो क्या, तर गणतन्त्रको जुन विशेषताहरू हुन्छन् ती सबै विशेषताहरूलाई प्रयोग गरेनन्। राज संस्थाको जुन विशेषताहरू हुन्छ त्यो सबै विशेषताहरू राज संस्थाको केही राजाहरूले प्रयोग गरेनन्, त्यो पनि छ नि त। सबै राजाले राज संस्थाको सबै विशेषता प्रयोग गरेको छैन हेर्नुहोस्। सबै राजाले राज संस्थाको सबै राम्रा विशेषताहरू प्रयोग नगर्दाखेरि राज संस्था पनि बदनाम भयो। गणतन्त्रको पनि सबै विशेषताहरू प्रयोग नगर्दाखेरि यी गणतन्त्रवादी नेता पनि बदनाम भए। त्यसै यी दुईटाको बिचमा नयाँ कुनै मोडल आउँछ कि भनेर नागरिकहरूले खोजिरहेको छन्। त्यसलाई उनीहरूलाई राजा आउने नआउने कुरामा चासो छैन, तर हिन्दू राज्य चाहिन्छ भन्ने आश छ एउटा। अर्को चाहिँ सुशासन होस्, भ्रष्टाचारीहरूसँग कारवाही होस्, कमिसनखोरीहरू बन्द होस्, विदेशी दलालहरूलाई यहाँबाट लखेट्नुपर्छ भन्ने कुरामा उनीहरू सहमत छन्।
हिन्दू राष्ट्र मात्रले चाहिँ के परिवर्तन हुन सक्ला त त्यसो भए? भारतले चाहेको पनि त्यही रहेछ।
होइन,
ओली पनि भर्खर मोदीलाई भेटेर आउँदाखेरिको कुरा छ, अहिले दुर्गा प्रसाद पनि त्यसै गरी आएका छन्
हो त्यही त मैले भने हिन्दू राष्ट्र नेपाललाई हिन्दू राष्ट्र भनेर घोषणा गर्न पायो भने म 3 पटक प्रधानमन्त्री भएर नेपाललाई हिन्दू राष्ट्र बनाइ छाडेँ भनेर भाषण गर्नु पाउँछ नि त।
भने
के भाजपाले त्यति त हो।
त्यति हो।
लास्टमा गएर हिन्दू राष्ट्र भयो नेपाल, अब हिन्दू सम्राट, विश्वको हिन्दू सम्राट भनेर हृदयलाई बनाएर ग्रेटर इन्डिया बनाउनु खोज्ने त हो, उसले गर्ने त्यही हो नि उसको त। अब हामीले नै चलाकी गर्नु पऱ्यो, हिन्दू राष्ट्रसम्म ल्याउँ, हिन्दू के अरे विश्वको हिन्दू सम्राट बनाऊ ज्ञानेन्द्र हृदयेन्द्रलाई चाहिँ, तर फेरि यसलाई भुटानीकरण गर्ने अथवा भन्न इन्डियाको ग्रेटर इन्डिया बनाउने कुराहरूमा चाहिँ फेरि हामी विरोध गरौँ कि हाम्रो राष्ट्रियता चाहिन्छ, हाम्रो पहिचान चाहिन्छ भनेर विरोध गरौँ। पहिले लिने कुरा लिउँ न, पछि दिने कुरा कहिले हो कहिले थाहा हुँदैन। पहिले लिने कुरा त अगाडि वार्ता गरेर लिइहाल्नु पऱ्यो, पहिले हामीले लिनु पऱ्यो नि पहिले हिन्दू राष्ट्र त, त्यसपछि उनीहरूले माग्ने कुरा पछि नदिने, फेरि हामीले किन दिनुपर्छ र? आफ्नो खुट्टामा आफै बञ्चर हाल्नु मिल्छ मिल्दैन नि त। त्यसपछि देशभक्तहरू राष्ट्रभक्तहरू एक हुन्छन्, जसले गर्दा नेपाल नेपाली नै भएर बाँच्न पाइन्छ। यसमा चाहिँ दुविधा हुँदैन, सबै 3 करोड नागरिक एक ढिक्का भएर मिल्छन्। त्यसैले तपाईँहरू चिन्ता नगर्नुहोस्, राजा आयो भने भुटानीकरण हुन्छ, राजा आयो भने सिक्किमीकरण हुन्छ भन्ने।
निरङ्कुश हुन्छ भनेको थिएँ क्या, निरङ्कुशता हुन्छ।
अहिले त संविधानमै तपाईँले तोकेर लेख्नु भने तपाईँलाई के हुन्छ, 2047 सालको संविधानले संवैधानिक राष्ट्र थियो नि त, तर धारा 127 प्रयोग गर्न म विजय मिश्र लागेको हो, राजा ज्ञानेन्द्रले मागेको हो होइन नि त। त्यो त माधव कुमार नेपालले सर्वदलीय बैठकमा प्रस्ताव राखिदियो, अनि सर्वदलीय पारित भयो, अनि शेरबहादुर देउवा प्रधानमन्त्री थियो, उसले राजालाई जिम्मा लगाइदिए। अनि त्यसमा उसलाई जिम्मा लगाइसकेपछि उसले के भयो त? त्यो जबसम्म जिम्मा नलागेको तबसम्म त्यो हुँदैन थियो। त्यो जिम्मा लगाउने वातावरण क्रिएट गर्ने को त भन्दाखेरि माधव कुमार नेपाल, प्रस्ताव ल्याउने तिनी नै हुन्। त्यसो सबै दोषी माधव कुमार नेपाल छन्, उनी त पात्र भएको, उनी कसको पात्र भयो भन्दाखेरि भारतको पात्र भएको। भारतलाई यहाँनिर उथल पुथल गरेर यहाँको पानी लानुपर्ने छ, यहाँको व्यापारमा आफ्नो पकड जमाउनु पर्ने छ, यहाँको नेताहरूलाई आफ्नो अनुसारको ल्याप्चे हान्न लगाउनु पर्ने छ। बीपी कोइरालाले आफ्नो अनुसार बोल्दैन भनेर उनलाई 18 महिनामा हटाइदिएको जवाहरलाल नेहरूले, सबै थाहा छ। अब त्यसो भएपछि भारतको गुणगान गाएर हो, सांस्कृतिक सहरको रूपमा हामीलाई विकास गर्नलाई भारतको सहयोग हामीलाई चाहिन्छ।
अब यता पनि डाक्टर साहब, जस्तै यो 84सम्मको चुनाव भन्ने कुरा गर्दा चाहिँ 82 त लागिसक्यो, लाग्न आँट्यो, 2 दिन बाँकी छ। अब यहाँ बिचमा त्रास प्रधानमन्त्रीले वा संसद विघटनदेखि लिएर मध्यावधिको घोषणा गर्ने कि भन्ने जुन हिजोको प्रचण्डले अब ओलीको काम छैन, देउवालाई सहयोग गर्छु भन्ने कुराले गर्दा त्यो अहिले मैले भनेको कुराहरू लागू हुन सक्ने सम्भावना हुनसक्छ इतिहास हेर्दाखेरि।
त्यो चाहिँ होइन, तपाईँले हेर्नु भने के चाहिँ भन्छ भने यही स्वरूप, यही शासकीय स्वरूप अन्तर्गत 84को चुनाव गराए पनि त्यसले झन् काम लाग्दैन। त्यसैले 84मा चुनाव नभएर 85मा होला अथवा 86मा होला अथवा त्योभन्दा अगाडि जनसङ्ग्रह होला, तर शासकीय स्वरूप पहिले चेन्ज भइसके मात्रै संसदहरूको चुनाव हुन्छ। यो चाहिँ बुझ्नुहोस्, शासकीय स्वरूपमा कि त कार्यकारी राष्ट्रपतिमा कि त कार्यकारी प्रधानमन्त्री सहित श्रीमती किङमा दुईवटा मात्रै एउटामा जान्छ, समानुपातिक हट्छ, यस्तो कुरो के हो भने शासकीय स्वरूप परिवर्तन भएर मात्रै चुनाव हुन्छ। होइन भनेदेखि चुनाव भनेको श्राद्धमा बिरालो बाँधेसरी मात्रै हुनसक्छ, त्यसले सही सार्थक अर्थ चाहिँ ल्याउन सक्दैन।
तर अब चुनाव नभयो भने त यस्तै किसिमको लडाको भयो नि त, केही उपलब्धि नहुने भयो।
होइन, त्यो त अब 82सम्म त संविधानले दिएको छ, आन्दोलन हुन्छ, आन्दोलन भएपछि कि जन्मसङ्ग्रह गर्नु पऱ्यो कि 47 सालको संविधान बिउताउनु पऱ्यो, हेर्नुहोस् है त, कि मध्यावधि घोषणा गरेको के अरे कि त संविधान संशोधन गरेर समानुपातिक हटाउनु पऱ्यो।
त्यो गर्न चाहन्छन् गणतन्त्रवादी पार्टीहरू।
समानुपातिक हटाउ भने त शेरबहादुर देउवाले भनेकै हो नि, भनेको छ नि त। प्रदेश हटाउ भने धेरै सहमत छ नि त। प्रदेश शासकीय संहिता रहोस्, तर संहिता 3 तहको होइन 2 तहको मात्रै रहोस् भनेर धेरै मान्छे छन् त। अब त्यसो भएपछि यो के हुन्छ भने सम्झाउने बुझाउने कुराहरू, अब बिचको पोइन्ट ल्याउने कुरा। अहिलेको संविधान पनि त सबैको समझदारीको के अरे सम्झौताको दस्तावेज मात्रै हो क्या। उसले उसको अलिकति बाँधिएको छ, उसको अलिकति बाँधिएको छ, सबै पार्टीको अलिअलि बाँधेर बनाएको न हो। पूर्ण रूपमा यो संविधान न राजावादीले स्वीकार गरेको छ न माओवादीले स्वीकार गरेको छ। पूर्ण रूपमा स्वीकार गर्ने त काङ्ग्रेस मात्रै छ। किनभनेदेखि तपाईँ संविधान सभाको बेलामा एमाले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेको थियो, तर त्यो लागू भएन। माओवादीले प्रत्यक्ष राष्ट्रपति हुनुपर्छ भनेको थियो, लागू भएन। काङ्ग्रेसको मात्रै लागू भयो। भनेपछि यो संविधानमा त सबै कुरा काङ्ग्रेस मात्रै आइदिएको छ। उनीहरूले भनेको मेन शासकको स्वरूप पनि आएको छैन। काङ्ग्रेसको एउटा कुरा चाहिँ यहाँ के आएन भनेदेखि धर्म निरपेक्ष हुनु हुँदैन थियो, धर्म सापेक्ष अथवा धार्मिक स्वतन्त्रता भएको मुलुक भनेको लेखेको थियो, त्यो पनि काङ्ग्रेसको विधानमै धार्मिक स्वतन्त्रता भनेर लेखेको थियो, तर यहाँ चाहिँ धर्म निरपेक्षता भनेर लेखेको, त्यहाँ चाहिँ मिस्टेक हो, त्यहाँ चाहिँ काङ्ग्रेसले भनेअनुसार भएन। त्यो चाहिँ युरोपियन युनियनले भने, क्रिस्चियनहरूले भनेअनुसार भयो। भनेपछि उनीहरूको पैसा धेरै थियो, अलिकति पैसा धेरै भएको मान्छे कोषाध्यक्ष बनाउँछन् नि पार्टीहरूमा। तपाईँ कुनै कमिटी बनाउनु भयो भने अलिक मालदार छ भने त्यसलाई तपाईँ कोषाध्यक्ष बस्नु न भन्छ नि त। अनि हाम्रो पनि के भने मालदार पार्टीले धर्मको पैसा दिएकोले धर्म निरपेक्ष लेखिदिएको त हुन्, सबैलाई थाहा छ नि यो कुरा। त्यही भएर मान्छेले विद्रोह गर्छन्, बोल्छन्। अब म त हिन्दू धर्म मान्ने मान्छे, हेर्नुहोस्,
त्यसो भए डाक्टर साहब अबको राजनीति जस्तै अब राजसभा सभापति रविलाई जेल हालिएको छ, उनी आज सर्वोच्चमा गएका छन्, रिट खारेज होस् अहिलेको मेरो मुद्दा भनेर। अर्को कुरा अबको राजनीति काङ्ग्रेस प्रचण्डको हिजोको अन्तर्वार्ताले गर्दा ओली सरकार ढल्छ, अब देउवालाई साथ दिन्छु भनेको हिसाबमा राजसभादेखि देउवासम्म कुरा गर्ने हो भने कस्तो किसिमले जान्छ राजनीति? अब
सुन्नुहोस्, सरकार ढल्ने कुरा अहिले नगर्नुहोस्, किन हुँदैन, ढल्दैन। उनले, मैले भनेको तपाईँलाई यो मसानसम्ममा संविधान संशोधन गरेर प्रक्रिया गरेन भने चाहिँ ढल्छ भनेको थिएँ मैले। संविधान संशोधन प्रक्रिया अस्ति हिजो बोले, आज पनि उसले विधिवत रूपमा भन्छ, प्रक्रियाकै मोडल बताइदिइसक्यो आज, त्यो भएर तपाईँले अब ढल्दैन सरकार। रवि लामिछानेको पनि मुद्दाको नौ सिंह छ होइन। अब रवि लामिछाने चाहिएको भयो भने उनीहरूले सर्वोच्चले पनि बाहिर निकालिदिन सक्छ सर्वोच्चले, किन सर्वोच्चको पनि त कहिलेकाहीँ न्यायिक मनहरू हुन्छ न्यायाधीशहरूको।
निकालिदिन सक्छ।
अब ती पनि पहिले तपाईँले हेर्नु दुईवटा मुद्दा फरक फरक आयो निर्णयहरू भन्दै थिए, एउटाको एउटा एउटाको एउटा भनेर। सर्वोच्चले पनि के गरिदिन सक्छ भनेदेखि यसलाई संवैधानिक समितिमा लगिदिन सक्छ। एउटा हुन्छ नि न्यायिक समितिहरू के के हुन्छ नि त, त्यो समितिमध्येको त्यो संवैधानिक इजलास बनाउँछ नि, त्यो 5 जनाको इजलास, त्यसमा गएर छलफल गर्ने भनेर लगिदिएर एउटा निर्णय गर्दै त्यो त नजिर बस्छ नि त। अनि वैधानिक तार्दिन पनि सक्छ, होइन भनेदेखि लागेको आरोप प्रमाणित भयो भने थुनेरै बहस गर्ने पनि भनिदिन सक्छ। किनभने तपाईँलाई एउटा कुरा बताइदिउँ, सर्वोच्चमा मुद्दा हाले पनि तर त मुद्दाको फैसला सर्वोच्चले गर्न पाउँदैन क्या, मुद्दा फैसला गर्ने जिल्ला अदालत हो। यो त खालि थुनेर गर्ने कि बाहिर बसेर गर्ने मात्रै उसले हेर्न पाउने हो। थुनेर गर्ने भन्ने कुरा प्रदेशले गरिदियो, तर अब सर्वोच्चले फेरि थुनेर नथुनिकन पनि गर्न मिल्छ भने भनिदिन सक्छ। तर उनको दाबी त्यहाँ के थियो भने पहिले मेरो 1 करोड रुपियाँ त फिर्ता हुनुपर्छ भनेको थिएँ, त्यो अलिक ओझे भएको थियो क्या, त्यो धरोटी फिर्ता भन्ने जुन मागेको थियो त्यो चाहिँ गर्नु हुँदैन थियो। अब यहाँ धरोटी फिर्ताको कुरा गरेको छैन होला, मुद्दा हेरेँ मैले, हेरेको छैन डिटेलमा के लेखेको छन्। फेरि धरोटी फिर्ता गरे पाऊँ भन्यो भने फेरि यिनको मुद्दा फेरि यिनी फस्छन्।
धरोटी नै रहेर म बाहिर, किनभने जेल परिसकेपछि त थुना बसी धरोटी राख्ने काम छैन, सबै धरोटी फिर्ता गर्नुपर्छ। यदि थुनामै राखेर उनलाई कारवाही गर्ने भने धरोटी किन राख्नु पर्यो? चार ठाउँकै धरोटी जाँदा राख्ने सबै फिर्ता गर्नुपर्छ। यो चाहिँ फेरि म लजिक हो त नि।
अब
उनलाई जेल थुनामै राखेर मुद्दा लड्ने हो भने त पूर्ण गर्नु पऱ्यो नि त।
सबै फिर्ता गर्नु पर्यो
थुनामा राखिसकेपछि किन थुना पनि बस्ने, धरोटी पनि राख्ने, भाग्छ कि भनेर धरोटी राख्न लाग्यो नि त। अब त्यसो भए तपाईँले दुईवटा कुरा मात्रै, एउटा मुद्दा, यो पनि मुद्दा, त्यसको लागि मुद्दा मेरो चाहिँ अब त्यो त उसले हालेन, म त किन म त सर्वोच्चमा के हाल्थेँ भनेदेखि उनले मलाई चाहिँ यसरी चाहिँ धरोटी के अरे हिरासतमा राखिदिएकोले अब हिरासतमा पैसा धरोटी दिनुपर्ने आवश्यक हुँदैन, त्यसैले हाम्रो धरोटी चाहिँ फिर्ता गरी पाऊँ भन्ने मुद्दा हालेको चाहिँ सर्वोच्चले चाहिँ धरोटी चाहिँ फिर्ता गर्नुपर्ने देखिन्छ भन्ने निर्णय गरिदिन सक्थ्यो। तर त्यो छैन मुद्दाको दाबी। उनीहरूको मुद्दाको दाबी के छ भने बाहिरै निक्लेर लड्न पाइनुपर्छ भनेको छन्। त्यसो भएपछि बाहिर निक्लिन दिन पनि सक्छ। म त के भने संसदीय पद त फुकुवा गरिदिनुपर्छ भनेको मैले मान्छे होइन म भनेको नि त।
भनेकै हो।
किनभने बिचरा 2-4 करोडको कुरा छ क्या बिचरा, यहाँ अरब अरब खाने मान्छे प्रधानमन्त्री भइरहेछन् होइन, छ नि त।
हो यो कुरा छ।
त्यसो भएपछि बिचरा 2-4 अरबलाई सिके नै अनुभूति भयो होला। अवधिको सहकारी भने दुईटेको परै बस्छन् होला, औडोले झसेको कुकुर बिजुलीले तर्सिन्छ भने जस्तो उनलाई बात यो त मैले बर्बाद गरेको छु, अरू पत्रकारले पचाएको देखेर म पनि पचाउँछु होला सोचेको थिएँ, नपचाउँदो रहेछ भन्ने भयो बिचरालाई होइन। त्यसो भइसकेपछि के देख्छु भनेदेखि एकदम खराब पनि होइन क्या, टिना हिरो चाहिँ हुन्, दुधे धोको चोखो चाहिँ होइनन् रवि, तर अरूको तुलनामा फेरि उनी राम्रो मान्छे हुन्।
त्यसो भए प्रचण्ड, ओली र देउवाको सम्बन्धले अबको राजनीतिक समीकरण कस्तो हुन्छ भनिदिनुहोस् त। अन्त्यमा 82 साल सुरु सँगसँगै
के भन्दैन, काले काले मिलेर खाउँ बाले, नेपालको कुरामा काले काले मिलेर खाउँ बाले भनेकै छन्। भ्रष्टाचार गर्नेहरूको ग्याङ सबै पार्टीमा छन्, व्यक्ति नाउँ तोक्दिन, तर संस्थागत रूपमा भन्दाखेरि सबै पार्टीले संस्थागत भ्रष्टाचारलाई मलजल गरेकै छ। यहाँ लुटेर खान के अरे, चाहे त्यो गणतन्त्रको नारा देखाओस्, चाहे त्यो राष्ट्र संस्थाको नारा देखाओस् है, चाहे 47 सालको संविधान बिउताओस्, चाहे त्यो 72को संविधान राखोस् अथवा नयाँ संविधान बनाओस्, सत्तामा बस्नेहरूले भ्रष्टाचार गर्छन् गर्छन् गर्छन्। यो नेपाल मात्रै होइन, विश्वमा भइरहेछ। भ्रष्टाचार बढी गढाउने र कम गढाउने मात्रै कुरा हो क्या। त्यसैले गर्दा तपाईँले काले काले मिलेर खाउँ भाले भनेर यिनीहरूले एक अर्कालाई बचाउनको लागि यिनीहरूले जे पनि गर्न सक्छन्। त्यही भएर मैले के भन्ने गरेको छु भनेदेखि नेपाललाई सिस्टममा लानको लागि जस्तै 500 र 1000को नोटलाई नोटबन्दी गरिदिने, कि त्यसो भए के डिजिटलबाट पैसा चलाइदिने, त्यसो भ्रष्टाचार डिजिटलबाट जब पैसा सुरु हुन्छ नि, डिजिटल पैसा सुरु भएपछि भ्रष्टाचार स्वाट्टै घट्छ। यस्ता केही जुक्तिहरू मसँग छन्, हेर्नुहोस्। त्यस्ता जुक्तिहरू अरू विद्वानहरूले पनि, अर्थविदहरू पनि दिन्छन्। जुन सिस्टममा गयो भने भ्रष्टाचार गरेर टक्क देखिन्छ क्या। त्यस्तो प्रक्रियामा अगाडि बढ्यो भने अनि भ्रष्टाचार नगर्लान्, अनि सिस्टममा जाला, देश उन्नति गर्ला, देश स्वर्ग होला। होइन भने त हामी जति कराए पनि रातभरि करायो दक्षिणा हरायो भने जस्तै होइन, काग कराउँदैछ पिना सुक्दैछ भने जस्तै। हेर्नुहोस् है, भनेपछि उनीहरूले के भने बाँदरको हातमा नरिवल भन्छ नि हामीहरू, यो सत्ता चलाउनेहरू पनि के भने नरिवल पऱ्यो भने के बाँदरले के गर्छ त, काम छैन, उसले गर्न सक्दैन के। त्यस्तै सत्तामा गएर के गर्नु, त्यो त बाँदरको हातमा नरिवल जस्तो भन्छ। उनीहरूले सत्तालाई सही ढङ्गले ड्राइभिङ गर्न सकेका छैनन्, किनभने उनीहरूसँग त्यो क्षमतै छैन। उनीहरूलाई के छ भने सत्तामा गएपछि लुट्न पाइन्छ भन्ने छ, सत्तामा गएपछि सेवा गर्नुपर्छ भन्ने भावनाको जबसम्म विकास हुँदैन हाम्रो नेताहरूमा, काले काले मिलेर खाउँ भाले भन्ने प्रवृत्ति जबसम्म रहिरहन्छ तबसम्म यो यत्तिकै रहिरहन्छ। तर यो सबै हटाउनको लागि नयाँ वर्षले नयाँ नेता एउटा अगाडि आओस्, जसले भ्रष्टाचारीहरूको भ्रष्टाचार गरेको सबै असुल गरेर विकासमा लगाओस्, जनताले त्यसैलाई साथ दिन सक्छ।
हस् डाक्टर साहब, धन्यवाद समयको लागि। Thank you.
हस्, धन्यवाद।